बाप रे बाप, यो घन्टीको प्रभाव तपाईँले देखिरहनु भएको छ। यस्तो खालको यो हुन्छ नि चर्चा होइन, यस्तो खालको चाहिँ नि माहौल त मैले यो कुनै पनि दलको लागि कुनै पनि निर्वाचनमा देखाएको थिएन। पास्टमा तपाईँको यो माओवादीले जतिखेर बहुमत लिएर आयो नि, त्यो बेलामा एकचोटि भएको थियो माओवादीलाई एकचोटि भोट हाल्नुपर्छ भन्ने। तर यो घन्टी घन्टी भनेर जसरी अहिले भइरहेछ नि, हरेक चाहिँ नि पुस्ताको मान्छेहरूको मुखमै घन्टी भएको छ नि त। यस्तो चाहिँ मेरो लाइफ टाइममा चाहिँ मैले देखाएको थिएन क्या, होइन। अब आज मैले एउटा भिडियो पोस्ट गरेको छु त्यो डुएट गरेर, सायद त्यो अस्ट्रेलिया बस्छन् त्यो बहिनी आकु होइन उसको नाम, त्यो प्रोफाइल नेम होला, अब रियल नेम चाहिँ मलाई ठ्याक्कै थाहा छैन। त्यो बहिनीले एउटा भिडियो बनाएको रहेछ। त्यो बहिनीलाई मैले अगाडि पनि फलो गरेर आएको, मलाई असाध्यै अर्ग्यानिक लाग्छ त्यो बहिनी होइन, असाध्यै इन्टरटेनिङ के त्यो उनको भिडियोजहरू, अनि खुब राम्रो इन्टरटेनर लाग्छ क्या मलाई होइन। हेरिरहेको मैले उसको भिडियो चाहिँ। अनि यो रासोपाको सपोर्टमा एउटा भिडियो उसले बनाएको रहेछ है। अब शैलीमा चाहिँ नजाऊ, शैली राम्रो नराम्रो भन्न सकिएला होइन, तर उनले चाहिँ एमालेलाई इस इस गरेर होइन, अनि आफ्नो शैलीमा एउटा भिडियो बनाएको छ। त्यो भिडियो हेर्नुहोस्, 6 दिनमा 8 मिलियन प्लसले हेरिसकेका छन् होइन, अनि 1.5 लाख प्लसले सेयरै गरिसकेका छन्। भनेपछि कति इफेक्टिभ भिडियो भएको छ क्या त्यो रासोपाको एउटा प्रमोसनको लागि, रासोपाको मार्केटिङको लागि। भनेपछि अब त्यही भिडियोले गर्दा रासोपाले बहुमत ल्याउने भन्ने त नहोला होइन, तर अलरेडी रासोपाको चर्चा छ होइन। यसरी चाहिँ युवाहरू के जसलाई चाहिँ राजनीतिमा त्यति धेरै चासो थिएन पहिला होइन, अहिले बालेनको चाहिँ नि रासोपामा इन्ट्री भइसके पछाडि बालेनलाई चाहिँ अलिकता मान्ने, बालेनलाई सपोर्ट गर्ने युवाहरूको चाहिँ जुन गतिविधि राजनीतिमा अलिकता घन्टीलाई सपोर्ट गर्ने त्यो हुन्छ नि, त्यो गतिविधिहरू एकदम हर्लक्कै बढाएको छ के। यसले गर्दाखेरि चाहिँ रासोपाको बहुमत त पक्का आउँछ होइन। मैले चाहिँ केही हप्ता अगाडिसम्म 100 सिट 80-90 सिट यस्तैमा अड्किन्छ होला रासोपा, अनि अरू दुई चारवटा दल मिलेर यस्तै संयुक्त सरकार बन्नुपर्ने स्थिति हुन्छ, फेरि उयो अस्थिर हुन्छ भन्ने जस्तो चाहिँ मलाई लागेको थियो। अहिले जुन हिसाबले यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो घन्टीको चाहिँ जुन माहौल छ होइन, यो पटक त घन्टीलाई नै हेर्ने हो भने धेरै कारण छ कि रासोपाले अहिले बहुमत ल्याउँछ भन्ने कारणहरू। मान्छेले जे जे तर्क वितर्क गरे पनि रासोपाले अहिले बहुमत ल्याउने कारण एकदमै धेरै त्यो सम्भावना छ, त्यो रिजनहरू थुप्रै दिन सकिन्छ होइन। अब दुई तिहाई त म भन्न सक्दिनँ होइन, यत्तिका धेरै दलहरू छन्, अझै पनि अरू दलमा आशा राख्ने मान्छेहरू हुनुहुन्छ अरे होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा चाहिँ जुन अहिले यो एकाएक चाहिँ नि यो युवा पुस्ताहरूको त्यो देखिरहेछ नि होइन, एकदमै के त्यो घन्टी भनेपछि घन्टीको लागि एउटा भिडियो बनाउने बनाउने भन्ने चाहिँ त्यो भएकै छ क्या अहिले होइन। त्यसले गर्दाखेरि एकदमै एक्साइटिङ त्यो छ माहौल अहिले, गजबको माहौल छ होइन। अब जे जस्तो भए पनि हाम्रो अपेक्षा चाहिँ के हो भने यसपालि रासोपाले एकलौटी सरकार बनाओस्, 5 वर्षसम्म कसैले डिस्टर्ब नगरिकन सरकार चलाओस्, एउटै प्रधानमन्त्री 5 वर्षसम्म बालेन शाह हुन्, अनि देश अब कायापलटै हुने भन्ने त मलाई लाग्दैन। धेरै चाहिँ नि अब गर्नुपर्ने छ नेपालमा। एटलिस्ट नेपाल चाहिँ एउटा सुधारको बाटोतिर केही न केही एउटा आशा नेपालले जनताहरूलाई, के अरे अब आउने सरकारले चाहिँ नेपाली जनताहरूलाई चाहिँ दियोस् भन्ने नै हाम्रो कामना हो। जे भइरहेछ एकदमै राम्रो भइरहेछ। अब एकदमै चाहिँ नि राम्रोसँग तपाईँको शान्तिपूर्ण चुनाव होस्, अनि घन्टीले चाहिँ पुरै घन्टी चाहिँ राम्रैसँग बजाइदियोस् भन्ने नै कामना छ हामी सबैजनाको। नमस्ते।